फ्यामिलीबाट सपोर्ट छैन मलाई। फ्यामिलीबाट चाहिँ अलिक हल्का टर्चर छ, हल्का टर्चर भएको छ फ्यामिलीबाट त।
हजुर,
अनि म आफै किनभने सपोर्ट छैन मलाई।
टर्चर चाहिँ किन रहेछ?
अहिले भएको बेलामा चाहिँ काम लेबर मिस्त्री सबै गर्छु क्या म, मिस्त्री पनि भन्दिनँ होइन, जस्तो काम पनि गर्छु, ज्यामी लेबर सबै काम गर्छु म होइन।
ज्यामीको काम पनि गर्नु
अहिले चाहिँ बसी बसाइ छ, अहिले चाहिँ त्यो आर्थिक स्थिति अलिकता कमजोर छ, अनि हेल्थ सपोर्ट कोहीबाट सपोर्ट छैन भनौँ मलाई।
कमजोर।
गर्छु
भनेपछि ज्यामी काम गरे तपाईँ गुजारा गर्नुहुन्छ बिहान बेलुका?
बिहान पेट पाल्न चाहिँ पुगिरहेछ भनौँ, आफ्नो पेट पाल्न
के कतिको गाह्रो हुँदो रहेछ ज्यामी काम गर्दाखेरि?
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। अब ठेलामा काम गर्नुपर्छ, हात फुटाउनुपर्छ, अब एकदम ठेला पनि उठ्छ कहिलेकाहीँ, अब गाह्रो हुन्छ, काममा त गाह्रो भइहाल्छ नि भनौँ न।
ठेला पनि उठ्छ होला है कहिलेकाहीँ।
म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु।
Subscribe now and press the bell icon. Never miss an update.
Hello and नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज पनि विशेष कुराकानी गर्नको लागि हामीसँग एक विशेष व्यक्ति हुनुहुन्छ। पेसाले उहाँ ज्यामी काम गर्नुहुन्छ र मिस्त्रीको काम पनि गर्नुहुन्छ। हुन त उहाँको ठाउँसम्मै गएर उहाँले काम गरिरहेको अवस्थामा उहाँको गीत अथवा उहाँको फुटेज खिच्न त पाएनौँ। सो यसै सन्दर्भमा हामीले उहाँलाई यहाँसम्म लिएर आएका छौँ र उहाँको केही कुराहरू हामीले तपाईँहरू समक्ष राख्नको लागि हामीले प्रयास गरिरहेका छौँ। सो आउनुहोस्, आज हामी उहाँसँग छोटो मिठो कुराकानी गरौँ, उहाँको जीवनको बारेमा, उहाँको स्ट्रगल, उहाँको सङ्घर्ष के कस्तो रहेको छ, छोटो मिठो कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते,
तपाईँको परिचय दिनुहोस् न, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
म चाहिँ सुमन छिरिङ हो। खास नाम चाहिँ मैले आफ्नो अगाडि नाम चाहिँ सुमन राखेको थिएँ, खास छिरिङ हो, सुमन छिरिङ।
हजुर,
म चाहिँ अहिले यता माछापोखरीमा बस्छु, गोलढुङ्गा भन्ने ठाउँमा। त्यहाँबाट
तपाईँले मिस्त्रीको पनि काम गर्नुहुन्छ भन्ने सुन्नमा आएको थियो, के यो साँचो हो?
शान्ति नै काम गर्छु भनौँ न, त्यो हल्का फुल्का आफ्नो गुजारा चलाइरहेको छु।
ओके, यो म्युजिक फिल्डमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
म्युजिक फिल्डमा चाहिँ म
तपाईँको इन्ट्रेस्ट हो कि अथवा सिक्नु भएको छ कि?
खासै सिकेको छैन, सानोदेखि इन्ट्रेस्ट हो। कोठामै बस्दाखेरि यस्तो प्र्याक्टिसहरू भइरहन्थ्यो, अलिअलि गरिरहन्छु।
ओके, भनेपछि यो कस्तो खालको गीतहरू चाहिँ तपाईँले बढी गाउनुहुन्छ?
यस्तो पुरानो पुरानो अलिअलि चलेको, अब चलेको अलिक सेन्टी सेन्टी, अनि आफूले पनि बनाएको छु।
सेन्टी सेन्टी टाइपको हो क्या?
यो चाहिँ मैले निकालेको छैन, यो एल्बम चाहिँ मैले अब बिस्तारै निकाल्ने विचार छु। मैले आफूले निकाल्ने बनाएको छु मेरो आफ्नै गीत पनि, त्यो चाहिँ अब पछि निकाल्ने, बजारमा निकाल्ने विचार गरेर।
ओके, पछिको योजना रहेको छ। तपाईँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड? विवाहित हुनुहुन्छ कि?
म म्यारिड होइन, सिङ्गल हो अहिले।
ओके, सिङ्गल हुनुहुन्छ। कति वर्ष पुग्यो तपाईँ, एज कति भयो तपाईँको?
अहिले एज चाहिँ मेरो त 29 हो।
ओके, भनेपछि आज इन्टरभ्यू दिनु पनि तपाईँ ओबियसली कामबाटै आउनुभयो है?
हजुर हजुर हजुर,
ओके, कतिको गाह्रो हुँदो रहेछ मिस्त्रीको काम गर्दा?
गाह्रै हुन्छ भनौँ न अहिले।
मिस्त्रीको काम ठिक हो कि गीत सङ्गीततिर लाग्दा ठिक होला?
अब त्यो त मिस्त्रीको काम र अब लेबर काम, म जे पनि काम गर्छु, यो कामलाई मिस्त्री सिस्त्री भन्दैन, कामको लागि म जस्तो पनि काम सुकै काम गर्छु। अहिले चाहिँ बसी बसाइ भइरहेको छ, अनि अहिले फुर्सदको बेलामा चाहिँ यस्तो कोठामा स्ट्रगल गर्ने, अलिअलि प्र्याक्टिस गर्ने, अलिअलि घाँटीले पनि अलि साथले भएर अलिकति प्रब्लम परिरहेको छ कि, त्यही भएर कोठामा अलि मात्र अलिअलि प्र्याक्टिस गरेर आएको।
ओके ओके, को को बस्नुहुन्छ?
मेरो फ्यामिलीमा भाइ छ, बुबा मम्मीहरू हुनुहुन्छ।
ओके ओके, घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
मेरो एक्ज्याक्ट घर भनेको चाहिँ रसुवा हो।
ओके, रसुवादेखि आउनुभयो है।
हजुर हजुर।
सो एउटा मिठो गीत गाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई। त दर्शक महानुभावहरू पनि तपाईँले हेरिरहनु भएको छ, कस्तो गीत गाउनुहुन्छ भनेर ओबियसली उहाँहरू त्यो इच्छामा बसिरहनु भएको छ। सो एउटा मिठो गीत गाइदिनुहोस् न।
चाहिँ गीत गाउनु त अब
हुन्छ, तपाईँको आफ्नै गाउँदा पनि हुन्छ, अरूको पनि गाउँदा हुन्छ।
मैले चलेको, मैले त एउटा फेभरेट मलाई यस कुमार दाई हुनुहुन्छ, उहाँको गीत चाहिँ लास्टै मलाई मनपर्छ, पुरानो गीत हो। अलिकता माइक चाहिँ अलिकति यता गर्नुहोस्। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। म आफ्नै आँगनमा जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेले मान्छेलाई मान्छे सोचिन्न।
जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेले मान्छे नै मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलग्गै दुनियाँ सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। धन्यवाद।
आहा, मिठो गीत रहेको छ, तपाईँले ओभियसली मन पर्यो। सो तपाईँले खासमा कोबाट प्रभावित भएर तपाईँ यो साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभयो?
म चाहिँ प्रायः जस्तै यस कुमार दाईहरूको गीत अनि यस्तै यस्तै अनि यस्तै यस्तै पुरानो नारायण गोपालहरूको गीत।
सानैदेखि तपाईँ भावुक टाइपको, भावुक किसिमको गीतहरू बढी गाउनुहुन्छ?
हजुर, म चाहिँ अहिले सेन्टी सेन्टी नै गीत गाउँछु, मलाई मनपर्ने नै सेन्टी हो र अलिकता लोकपको पनि हल्का फुल्का गाउँछु, त्यति हो। मिङमा शेर्पाहरू हुन्छ अहिलेको, अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ अहिले
तपाईँलाई चाहिँ बेस्ट लाग्ने सिङ्गर सबैभन्दा, तपाईँको नजरमा सबैभन्दा फेभरेट सिङ्गर चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
फेभरेट सिङ्गर त मलाई मिङमा शेर्पा हो, मिङमा शेर्पा, अनि उहाँको एकदम राम्रो लाग्छ उहाँको गीतहरू।
उहाँ मनपर्छ तपाईँलाई?
हजुर हजुर।
ओके, ठिक छ। हुन अनि तपाईँलाई ओभियसली यो फिल्डमा लाग्नु भएको छ, तपाईँ आफै मिस्त्रीको काम गर्नुभएको छ, फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई?
फ्यामिलीबाट सपोर्ट छैन मलाई, फ्यामिलीबाट चाहिँ अलिक हल्का टर्चर छ, हल्का टर्चर भएको छ फ्यामिलीबाट त। अनि म आफै किनभने सपोर्ट छैन मलाई अहिले भएको बेलामा चाहिँ काम लेबर मिस्त्री सबै गर्छु क्या, म मिस्त्री पनि भन्दिनँ होइन, जस्तो काम पनि गर्छु, ज्यामी लेबर सबै काम गर्छु म होइन।
टर्चर चाहिँ किन रहेछ? ज्यामीको काम पनि गर्नु।
अहिले चाहिँ बसी बसाइ छ, अहिले चाहिँ त्यही आर्थिक स्थिति अलिकता कमजोर छ, अनि हेल्थ सपोर्ट कोहीबाट सपोर्ट छैन भनौँ न मलाई त्यस्तो भयो।
तपाईँ उमेरले कति पुग्नुभयो भन्दै हुनुहुन्थ्यो?
म त 29 हो, 29 हो।
29 वर्ष पुग्नुभयो। सो अहिलेसम्म त्यस्तो खासै त्यस्तो उपलब्धि चाहिँ हासिल गर्नुभएको छैन जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो छैन अहिले मलाई, अहिले त्यस्तो कुनैबाट त्यस्तो चान्स अफरहरू त्यस्तो आएको छैन। म कोठामै अलिकता स्ट्रगल गर्छु,
भनेपछि ज्यामी काम गरे तपाईँ गुजारा गर्नुहुन्छ बिहान बेलुका?
बिहानै पेट पाल्न चाहिँ पुगिरहेको छ भनौँ, आफ्नो पेट पाल्न
के कतिको गाह्रो हुँदो रहेछ ज्यामी काम गर्दाखेरि?
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। अब ठेलामा काम गर्नुपर्छ, हात फुटाउनुपर्छ, अब एकदम ठेला पनि उठ्छ कहिलेकाहीँ, गाह्रो हुन्छ, काममा त गाह्रो भइहाल्छ नि भनौँ न, भइहाल्छ नि।
ओके, ठेला पनि उठ्छ होला है कहिलेकाहीँ त? काम गर्दाखेरि गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो नहुने त कुरै छैन नि, गाह्रो भइहाल्छ नि। हजुर,
ओके, अर्को पनि एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूको लागि, तपाईँको एउटा मिठो, तपाईँलाई सबैभन्दा बेस्ट लागेको, तपाईँले आफैले सिर्जना गर्नुभएको शब्द र सङ्गीत छ भने कुनै एउटा।
यो गीत अलि सेन्टीमा छ, तर उहाँलाई पब्लिकहरूलाई उहाँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो गीत होइन, यो आफैले बजारमा आएको छैन मैले होइन, अब यो बजारमा छिटै निकाल्ने छु। अलिकता मलाई अलिकता आर्थिक स्थिति कमजोर छ, पछि यो एल्बम चाहिँ म निकाल्ने नै छु। मेरो माया जलाएर यो गीत हो, यो गीत चाहिँ आउँदैछ मेरो बिस्तारै बिस्तारै बजारमा। मेरो माया जलाएर कुन मायालाई सेक्यो प्रिय, मैले दिने चोखो माया कुन दिलमा देख्यो प्रिय, मैले दिने चोखो माया कुन दिलमा देख्यो प्रिय, कुनै बेला तिम्रो दिलमा मेरो याद आइदिए, कुनै बेला तिम्रो दिलमा मेरो याद आइदिए, मेरो नाउँको एउटा फुल चुडी फाली दिनु है प्रिय, मेरो नाउँको एउटा फुल चुडी फाली दिनु है प्रिय, हो मेरो माया जलाएर। धन्यवाद।
ओके, तपाईँले यो गीतको शब्दहरू चाहिँ तपाईँ आफै लेख्नुहुन्छ कि?
मैले आफै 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 लेख्ने, आफै लेख्छु, आफै गर्छु, म कसैको त्यो गर्दैन, म आफै सम्झेर यस्तो दिमागमा आउँछ, आफै गरेर म लेख्छु।
ओके, भनेपछि त गाह्रो हुन्छ होला नि त।
हजुर, गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब त्यसमा शब्द भर्नु पर्यो, त्यसमा सबै गर्नु पर्यो, अब साङ्गीतिक लाइफमा त गाह्रो भइहाल्छ नि।
अबको योजना के छ, तपाईँ के गर्न चाहनुहुन्छ? हुन त तपाईँले भन्नुभएको अनुसार चाहिँ तपाईँले अरू मिडियाहरूमा पनि केही इन्टरभ्यू चाहिँ दिनुभएको थियो भन्ने कुरा आएको छ। सो तपाईँ के चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, आफै चाहिँ के चाहनुहुन्छ, भविष्यमा गएर चाहिँ के बन्नुहुन्छ?
के छ तपाईँको योजना?
मेरो योजना भविष्यमा भनेको चाहिँ सक्दो मेहनत गरेर स्ट्रगल गरेर म चाहिँ अब यो म्युजिक फिल्डमै नै लाग्ने विचार छ मेरो।
ओके, टोटल्ली त्यही म्युजिक पेसालाई अँगाल्ने विचार रहेको छ तपाईँको?
हजुर, मेरो पेसा त्यसै हो। त्यही भनौँ अहिले चाहिँ अलिकता आर्थिकले कमजोर भइरहेछ, छिट्टै नै अब म मेहनत गर्दैछु, अब स्ट्रगल
जस्तो आज तपाईँ गायक हुनुहुन्छ होइन, गीत गाउने छ, सो यो रियालिटी सोहरूमा, यो कम्पिटिसनहरूमा तपाईँले जानु भएको छैन, अहिलेसम्म ट्राई गर्नु भएको छैन?
गएको छु। म पहिला नेपाल आइडलमा पनि गएको हो पहिला, त्यसमा मैले अलिकता प्लेटफर्म दिनु पाएन, त्यसबाट अलिकता मैले
किन तपाईँको एजले गर्दाखेरि पनि नपाएको हुनसक्छ।
एजले गर्न पाएको हो, तर अलिकता मलाई टाइम नमिल्दा, टाइम विक नभएर मैले दिन जान नपाएको। योभन्दा अगाडि स्वर सङ्ग्राममा पनि गएको छ मेरो, त्यसमा मैले तपाईँहरूले सर्च गरेर हेर्नु सक्नुहुन्छ होइन, त्यो स्वर सङ्ग्रामबाट छ, त्यसमा म फर्स्ट राउन्डमै पास भएको छु, त्यसमा पनि छ, अझसम्म मेरो भिडियो पनि छ युट्युबमा। अनि अहिले त्यो पनि छ। अब बिस्तारै बिस्तारै अब the voice of Nepal season 3 आउँदैछ, त्यसमा पनि म जाने कोसिसमा छु।
ओके, हाम्रो पनि तपाईँलाई यही अपेक्षा छ, तपाईँले राम्रो काम गर्दै जानुहोला। ओबियसली त्यो तपाईँको गन्तव्यसम्म तपाईँ ओबियसली पुग्नुहुन्छ। हाम्रो पनि शुभकामना रहेको छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यहाँ आएर केही सानोतिनो मलाई बोल्न अवसर दिनुभयो, एकदम thank you भन्न चाहन्छु। हजुर।